ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशमा बसेर यो कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ अथवा तपाईँ विदेशमा बसेर यो कार्यक्रमको पूर्व तयारी गरिरहनु भएको छ भने तपाईँ तपाईँका आफ्ना आफन्तजन, छोरा छोरी, नाति नातिना, परिवार, ज्वाइँ चेला, मामा साला ससुरा, काका काकी, मामा माइजू, दाजुभाइ समग्र जसका बारेमा तपाईहरूलाई साल, महिना, गते, समय र जन्मस्थानको जानकारी छ, तपाईले लेखेर राख्नुभएको छ, तपाईले नोट गर्नुभएको छ कि फलानाको जन्ममिति, साल, महिना, गते, समय र जन्मिएको ठाउँ यो हो, पक्का पक्की हो भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। यो हरेक दिनको कार्यक्रम हो, यो एक घन्टाको कार्यक्रम हो, यो लाइभ कार्यक्रम हो, यो टेलिभिजनको कार्यक्रम र तपाईकै मोबाइलमा पनि यो कार्यक्रम हामीले देखाइरहेका छौँ। तपाईले यो कार्यक्रम हेर्ने विधि टेलिभिजनको पर्दामा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईले यो टेलिभिजनको पेजलाई लाइक गर्नुभएको छ भने तपाईँ मोबाइलमा आफ्नो उसमा फेसबुकमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। युट्युबमा पनि यो कार्यक्रम जाने गर्दछ। तपाईहरूले ग्रहफल टाइप गरेर युट्युबमा पनि कार्यक्रम ग्रहफललाई हेरिरहनु भएको छ। हरेक दिन निरन्तर हामी तपाईहरूका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू, प्राकृतिक सूचनाहरू, प्रकृतिले तपाईका आफ्ना आफन्तलाई कसरी सूचना प्रदान गरिरहेको छ, तपाई कसरी चाहिँ अगाडि बढिरहनु भएको छ। हरेक दिन पाँचवटा अङ्गले यो दिन र रात बनाउँछ, पञ्चाङ्ग भनिन्छ। पञ्चाङ्गले नै व्यक्तिको अथवा यो संसारको दिनको निर्धारण गर्ने हो, न कि व्यक्तिले, न कुनै समाजले, न कुनै वादले गर्ने हो। त्यो पञ्चाङ्गको आधारमा तपाई कुन दिन जन्मिनुभयो र त्यो तिथिमा तपाईका ग्रह नक्षत्रहरू, ग्रहका चाहिँ स्टारहरू कुन स्थितिमा थिए, ती स्टारहरूको प्रभावले तपाईलाई कस्तो प्रभाव पर्नेछ, जीवन पर्यन्त पर्नेछ भन्ने जुन लग्न कुण्डली छ, जन्मेको अवस्था छ, तपाई जन्मिएको अवस्था, तपाईको इष्टघडी र सूर्यको प्रभावले तपाईलाई कस्तो प्रभाव पारिरहेको छ, सूर्यको प्रभाव तपाईमा कस्तो छ, चन्द्रमाले तपाईलाई कस्तो गति लिइरहेको छ, मङ्गलको भूमिका तपाईको जीवनमा कस्तो रहनेछ, बुधले तपाईलाई कस्तो प्रभाव पार्नेछ, बृहस्पतिको प्रभावले तपाई कस्तो हुन सक्नुहुनेछ, शुक्रको प्रभावले तपाईको कति आनन्द र भोगविलासमा तपाई अगाडि बढ्न सक्नुहुनेछ, शनिले तपाईलाई के दण्ड त दिइरहेको छैन अथवा पुरस्कार दिँदैछ, राहुको प्रभावले तपाईको दिमाग सही तरिकाले अगाडि बढिरहेको छ अथवा दिमागलाई राहुले उक्साइरहेको छ अथवा आलस्यतातिर तपाई झरिरहनु भएको छ, केतुको प्रभाव तपाईमा कस्तो परिरहेको छ, तपाई स्थिर हुनुहुन्छ, मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ अथवा तपाईको धनको चाहिँ तपाईको ढिकुटीमा चुहावट गरिरहेको छ। विभिन्न ग्रहका नक्षत्रका बारेमा जान्न चाहनुहुन्छ, कार्यक्रम ग्रहफलमा ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ, व्यक्ति विशेषका बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई हरेक दिन यो सिलसिला हाम्रो आजको होइन, यो सिलसिला एउटा टेलिभिजनको होइन, यो कार्यक्रम त 15 वर्षदेखि भिन्न भिन्नै टेलिभिजनमा जति पनि नेपाली टेलिभिजनहरू चाहिँ उत्पादन भइरहेका छन् अथवा भइसकेका छन् ती सबैमा हामीले यो ग्रहफल कार्यक्रम चलाइरहेका छौँ। आज हामी इन्डिजिनियस टेलिभिजनमा छौँ। 15 वर्ष अगाडिदेखि हामी दुईवटा टेलिभिजन मार्फत तपाईका जिज्ञासाहरू जस्ताको तस्तै रेङ्की ठेङको विषय हो, यो गोलगणितको आधारमा गणना गर्ने विषय हो। 22 वर्ष पढ्नुपर्छ यो विषय पढ्नका लागि, युनिभर्सिटीको सब्जेक्ट हो, 64वटा फ्याकल्टी मध्येको एउटा फ्याकल्टी हो। त्यो फ्याकल्टी यो भूत वर्तमान र भविष्य जान्ने, तपाईका जिज्ञासा मेटाउने यो कार्यक्रम ग्रहफल निर्माण गरेको पनि हामीले 15 वर्ष पुगिसकेको छ, 16 वर्ष लाग्दैछ। दुईवटा टेलिभिजन मार्फत तपाईहरू आनन्द लुटिरहनु भएको छ। तपाई पनि आफ्ना आफन्तका जिज्ञासाहरू मेटाउन चाहनुहुन्छ, भूत वर्तमान र भविष्यका जिज्ञासाहरू राख्न चाहनुहुन्छ, तपाई आफ्ना ग्रह नक्षत्रका बारेमा जानकारी लिएर आफ्नो प्लेटफार्म, आफ्नो लक्ष्यलाई निर्धारणतिर अगाडि बढाउन खोज्दै हुनुहुन्छ भने पक्का पनि हामीले यो कार्यक्रममा तपाईलाई स्वागत गर्नेछौँ। तपाई जुनसुकै पेसाको हुनुहुन्छ, जुनसुकै ठाउँको हुनुहुन्छ, जुनसुकै ओहदाको हुनुहुन्छ, तपाईँ चाहिँ निम्न स्तरको ठान्नुहुन्छ अथवा म मध्यम स्तरको हुँ भनेर गर्व गर्नुहुन्छ अथवा तपाईँ चाहिँ धनाढ्य हुँ, उत्तम जातिको हुँ भनेर तपाईँ छाती फुलाउनुहुन्छ, तपाईँको कति इन्चको छाती भने जो हुनुहुन्छ, जस जातको, धर्मको, संस्कृतिको, आचरणको, मर्यादाको, उमेरको, देशको, विदेशको हुनुहुन्छ, तपाईँ यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। हरेक दिन तपाईँले 9 बजे हामीलाई हाम्रा स्टुडियोका नम्बरहरू हामीले खुल्ला राखेका छौँ। तपाईँ यो कार्यक्रम सँगसँगै हामीसँग सम्पर्क गर्ने नम्बरहरू पनि तपाईँ टेलिभिजनमा हेरिरहनु भएको छ। दुईटा ल्यान्डलाइन नम्बरमा 9 बजेदेखि 10:30 बजेभित्र हामीलाई सम्पर्क गरिसक्नुपर्ने हुन्छ तपाईँहरूले यो कार्यक्रममा। अर्को जुन मोबाइल नम्बर तपाईँले टिभीमा हेरिरहनु भएको छ 98 41 45 43 25 नम्बर, त्यो मोबाइल नम्बरमा भने मसँग डाइरेक्ट भेट्न चाहनुहुन्छ, घरमा आउन चाहनुहुन्छ, लोकेसन थाहा पाउन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरको सम्पर्कले मेरो ठेगाना पत्ता लगाइदिनेछ। तपाईँहरू त्यो मोबाइलको त्यसमा प्रयोग गर्न सक्नुहुनेछ। तपाईँ यही कार्यक्रममा जोडिन चाहनुहुन्छ, कसको बारेमा जान्न चाहनुहुन्छ, तपाईँ उहाँको साल, महिना, गते, समय तपाईँलाई निश्चित थाहा छ भने हामीलाई यो 9 देखि 10:30 बजेभित्र फोन गरिसक्नुपर्ने हुन्छ। चाँडै फोन गर्नेले चाँडै यो कार्यक्रममा सफलता दिलाउन सक्नुहुनेछ, आफ्ना जिज्ञासा मेटाउन सक्नुहुनेछ। जो ढिलो गर्नुहुन्छ उहाँहरू त छुट्नुहुन्छ। त्यही भएर 9 बजेदेखि प्रयास गर्नुहोस्। हरेक दिन 9 बज्यो भनेपछि यो कार्यक्रममा फोन लगाउने तर्खर गर्नुहोस्, तयारी गर्नुहोस्। कसको बारेमा जान्न चाहनुहुन्छ, लेखेर राख्नुभएको छ जन्ममिति सालहरू भने मात्रै कार्यक्रममा सम्पर्क। बुद्धिमान दर्शकले, अलिक बुझ्ने दर्शकले, पढे लेखेका दर्शकले, जागरुक दर्शकले, महत्त्वाकांक्षी योजना अगाडि सारेका दर्शकहरू कार्यक्रममा आउनुभयो भने उहाँको म्याप, उहाँको रोड म्याप, उहाँको प्रकृतिले बनाइदिएको रोड म्याप हामी जस्ताको तस्तै तपाईँहरू अगाडि पस्किदिनेछौँ अनि तपाईँ मजाले आफ्नो रोडमा हिँड्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ कार्यक्रम ग्रहफलमा। इलामको फिक्कल बजारदेखि हुनुहुन्छ सपना श्रेष्ठजी। उहाँले छोरीको बारेमा जान्न चाहनुभएको छ र 2052 साल 4 महिना 11 गते भनेर हामीलाई जानकारी पनि गराइसक्नुभयो। 9 बजे नै जानकारी गराउनुभयो। 2052 साल 4 महिना 11 गते बिहानको 7 बजे इलाम बजारमा जन्म भयो उहाँको छोरीको। इलाम बजार बडा सुन्दर बजारदेखि, त्यो पनि फिक्कल बजार, इलाम र तपाईँको चाहिँ उता दार्जिलिङको बिचको केन्द्रबिन्दु भन्छ त्यो फिक्कल बजारलाई। हामी पनि पुगेका छौँ। बडा रमणीय सुन्दर र नगदे बाली, त्यहाँका किसान पनि बडा हर्षित छन्, किसान पनि बडा रमाइला छन्, स्वादिला छन्, किनकि उनीहरूको हरेक प्रकारका चाहिँ नगदे बालीहरू उहाँहरूले चाहिँ भित्र्याइरहनु भएको छ र नगद पैसा कमाइरहनु भएको छ। किसान व्यापारी हुन्छ भन्ने जानकारी राख्ने व्यक्ति इलाम गएर हेर्नुपर्ने हुन्छ। तपाईँ इलामदेखि हुनुहुन्छ, सपनाजी भन्नुभयो तपाईँले आफ्नो नाम र छोराको बारेमा जान्न चाहनुभयो र यो कार्यक्रम ग्रहफलमा इलामको फिक्कल बजारदेखि तपाईँले 9 बजे हामीलाई फोन गर्नुभयो र आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो। जुन साल, महिना, गते, समय दिनुभयो त्यो आधारमा तपाईँकी छोरीको औँसीमा जन्म भयो, कर्कट राशिमा जन्म भयो। हीबाट नाम आउँछ हिमा कुमारी, तपाईँकी छोरीको नाम राख्न सक्नुहुने भयो। कर्कटै लग्न हो, लग्न र राशिको मालिक भयो चन्द्रमा, चन्द्रमा लग्नमा छ, उच्चको छ। कर्कटको चन्द्रमालाई स्वग्री पनि भनिन्छ र राम्रो पनि भनिन्छ। लग्नमा चारवटा ग्रह छन् तपाईँकी छोरीका, चतुर्ग्रही योग बनायो, सुन्दर रहने भइन्, आकर्षक रहने भइन् र पराक्रम देखाउन सक्ने भइन्, आत्मबली पनि बनाउने भयो। कसले? सूर्य ग्रहले। लग्नमा सूर्य छ, बुधसँग छ, चन्द्रमा पनि छ, तपाईँको शुक्रको प्रभाव पनि छ। धन वाणी बुद्धिको कारक हो सूर्य ग्रह। लग्नमा गएर बसो, सरकारी जागिरहरू, राज्यका ढिकुटीका धन सम्पत्तिहरू, साइन्सका अध्ययन अध्यापनहरू, सरकारीमा राम्रो पोस्टमा तपाईँकी छोरीको चाहिँ गन्ती पनि हुने भयो। पराक्रम राम्रो जाने भयो। सुखको मालिक हो शुक्र ग्रह, बलियो भएर बसेको छ, त्यसले गर्दा सुखी जीवनयापन गर्ने भइन्। शिक्षाको कारक मङ्गल ग्रह, मङ्गल पराक्रममा छ, शिक्षामा बृहस्पति छ, त्यसले गर्दा नर्सिङ लाइनका विषयहरू अथवा बिबिए, बिबिएस का अध्ययन अध्यापनहरू तपाईँकी छोरीले अगाडि बढाउन सक्ने भइन्। रोग व्याधिहरू दीर्घकालीन नलाग्ने भए। दाम्पत्यको कारक शनि ग्रह अष्टममा गयो, अलिक ढिलो विवाह गरे बापत तपाईँकी छोरीको विवाह दीर्घजीवी रहने भयो, नत्र एक्सिडेन्ट पनि हुन सक्ने भयो। किनकि आयुमा गएर बसेको शनि ग्रहले केही अङ्गलाई फ्र्याक्चर गर्छ, केही अङ्गमा कमी हुन्छ व्यक्तिको, कुनै ब्यालेन्स मिल्दैन ती व्यक्तिका अङ्गहरूमा भन्ने अर्थ लगाइदिन्छ। अब तपाईँकी छोरीले आफैलाई चेक गरेकी छन् कि छैनन्, आजदेखि चेक गर्नुहोला, केही ब्यालेन्स मिलेको छैन भन्ने अर्थ तपाईँकी छोरीमा लागू हुने भयो। रिसाउने स्वभावकी रहने भइन्, किनकि शनिको दृष्टि कर्ममा गएर बस्यो। बाउ छोरीको सम्बन्ध त्यति राम्रो नरहने भयो, वैमनस्यता पलाउने भयो, विचारमा भिन्नता आउने भयो, स्वदेशमा त्यति राम्रो प्रगति नगर्ने भइन्, परदेशका यात्राहरू तपाईँकी छोरीका लागि फलिफाप रहने भयो। भाग्य बलियो छ, किनकि भाग्यको मालिक भयो बृहस्पति शिक्षामा छ, स्कलरसिपहरू अनायासै थोरै प्रयास थोरै मेहनत गरेर धेरै लाभहरू तपाईँकी छोरीले भेला पार्न सक्ने भइन्। कर्मको फल मङ्गलले चखाउने भयो, मङ्गल पराक्रममा छ। देश विदेशका भ्रमणहरू, बाहिरका सम्बन्धहरू जोडेर तपाईँकी छोरीले कर्मका गतिलाई निरन्तरता दिने भइन्, तर एकै ठाउँमा स्थिर भने नबस्ने भइन्। अस्थिरता नै अस्थिरता तपाईँकी छोरीमा जीवन पर्यन्त रहिरहने भयो। लाभदायक हो शुक्र ग्रह। शुक्र लग्नमा छ, त्यो पनि बुधसँग। बुध र शुक्रको योगलाई लक्ष्मी नारायण योग, सुन्दर कलात्मक योग, सिंगारिक योग, मनोरञ्जनात्मक योगका रूपमा परिभाषा गरिने भयो। त्यसले गर्दा मनोरञ्जन प्रिय रहने भइन्, सिंगारिक बन्ने भइन् र निरोगी पनि रहने भइन्। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, उत्तर र पश्चिमका साइटहरू खरानी रङ, सादा रङ, हल्का जसलाई पानी कलर भनिन्छ, ती पानी कलरका रङहरू तपाईँकी छोरीका लागि फलिफापदायक रहने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चाल, ग्रहका गतिविधिहरू, ग्रहका प्रभावहरू तपाईँकी छोरीका बुध प्रभावित छन्। बुध त बलियो छ, शिक्षालाई महत्त्व देऊ भन्ने खालको ग्रह चलिरहेको छ, किनकि बुध ग्रहलाई गणितज्ञ ग्रह भन्छ। बुध ग्रहलाई लेखन शक्तिको ग्रहका रूपमा पनि परिभाषा गरिएको छ। बुध ग्रहलाई तपाईँको विवेकताको प्रयोग गर्ने खालको ग्रहका रूपमा मानिन्छ। त्यही भएर तपाईँकी छोरीले विवेकताको प्रयोग गर्दै अध्ययन अध्यापनलाई निरन्तरता दिँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। पूर्वको इलामको फिक्कल बजारदेखि सपना श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँले आफ्नी पढ्दै गरेकी जवान भएकी छोरीको बारेमा समग्र ग्रह फलका जिज्ञासाहरू, जानकारीहरू र ग्रहका उपायहरूको बारेमा पूर्ण पूर्ण जानकारी प्राप्त गरेर तपाईँ बिदा भइसक्नु भएको छ। दर्शकबिन, तपाईँ कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाईँ हिमालमा हुनुहुन्छ, हिमाली जिल्लामा पनि यो कार्यक्रम चल्छ, पहाडी जिल्लामा हुनुहुन्छ, मधेस तराईमा हुनुहुन्छ, तराईका समथर फाँट पूर्व मेचीदेखि पश्चिम महाकालीका फाँटमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ, अथवा यो उपत्यकामा काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरका डाँडा काँडामा हुनुहुन्छ, नेपालको भूगोलभन्दा बाहिरी भूगोलमा सिक्किममा, दार्जिलिङमा, आसाममा, मेघालयमा र तपाईँका चाहिँ देहरादुनतिर हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, क्यानाडातिर हुनुहुन्छ, हङकङमा हुनुहुन्छ अथवा युकेमा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ। अहिले त यो कार्यक्रम संसारभरि चल्छ। संसारको जुनसुकै ठाउँमा बसेर तपाईँ नेट भएको ठाउँमा यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यो टेलिभिजनको पेजलाई लाइक गर्नुभएको छ भने संसारको जुनसुकै ठाउँमा, युट्युब त संसारमा जान्छ, त्यसले गर्दा युट्युब मार्फत पनि तपाईँले हेर्नुहोस्। यो कार्यक्रम तपाईँको फेसबुकमा पनि जान्छ, फेसबुकमा पनि तपाईँ हेर्न सक्नुहुनेछ। टेलिभिजनको पर्दामा त यो कार्यक्रम चलिरहेको छ। त्यसले गर्दा जहाँ जहाँ हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जसको बारेमा जान्न चाहनुहुन्छ, यो कार्यक्रममा तपाईँ यो भूत, वर्तमान र भविष्य जान्ने, प्राकृतिक सूचना दिने, ग्रह फलका बारेमा जानकारी लिने, ग्रहहरूले तपाईँका आफ्ना आफन्तलाई कस्तो प्रभावमा तपाईँहरूलाई अगाडि बढाइरहेका छन्, राम्रो छ अथवा नराम्रो छ, शुभ छ अथवा अशुभ छ, सही छ अथवा गलत छ भन्ने जानकारी राख्ने यो प्लेटफार्ममा तपाईँ लगायत लाखौँ लाख दर्शक एकैचोटि भिडिरहनु भएको छ। त्यही भएर 9 बजेदेखि नै यो कार्यक्रममा सहभागिता जनाउनुहोस् भनेर तपाईँहरूलाई हामी बारम्बार आह्वान गरिरहेका छौँ। यहाँ लाखौँ लाख दर्शक हाम्रा दुईटा ल्यान्डलाइन नम्बरमा बीसौँ लाख दर्शकले फोन गरिरहनु भएको छ। मोबाइल नम्बर पनि हामीले तपाईँहरूलाई टिभीमा देखाइरहेका छौँ, 9841454325 नम्बर। त्यो मोबाइल नम्बर भने तपाईँहरू मसँग भेट्न चाहनुहुन्छ भने मात्रै तपाईँले त्यो मोबाइलको सम्पर्कले मेरो ठेगाना पत्ता लगाइदिन्छ। मसँग भेट्न तपाईँ चाहनुहुन्छ भने तपाईँलाई समय बुक गराइदिन्छ।
त्यो मोबाइल नम्बरमा दिउँसो फोन गर्नुपर्ने हुन्छ। हामी बिहान 8 बजे पनि अर्को टेलिभिजनमा यो कार्यक्रम ग्रहफल चलाउँछौँ। जसले डिस होमहरू जोड्नु भएको छ, डिस होमको नेट जसले जोड्नु भएको छ उहाँहरूले डिस होमको एउटा रमाइलो टिभीमा कार्यक्रम ग्रहफल मजाले 1 घन्टा यसरी नै लाइभ कार्यक्रम हेरिरहनु भएको छ। तपाईँहरू नेट जोड्नुभएका दर्शकहरू, सेटल बक्स जोड्नुभएका दर्शकहरू, युट्युब हेर्ने दर्शकहरू, फेसबुक हेर्ने दर्शकहरूले यो कार्यक्रम यो टेलिभिजन मार्फत मजाले आनन्दपूर्वक घरैमा बसी बसी सुविधा भोग गरी गरी तपाईँहरू यो कार्यक्रम ग्रहफलको आनन्द लुटिरहनु भएको छ। तपाईँ पनि लुट्न चाहनुहुन्छ भने हामीलाई बिहान 9 बजेदेखि नै फोन गर्नुपर्ने हुन्छ। पोखराको लेखनाथदेखि सरला पोखरेलजी आइसक्नु भएको छ। छोराको बारेमा जानकारी लिएर पोखराको लेखनाथदेखि सरला पोखरेलजी हुनुहुन्छ र उहाँले आफ्नो छोरीको बारेमा जान्न चाहनुभएको छ। छोराको बारेमा 2057 साल 11 महिना 17 गते, 11 को महिना 2057 साल र दिउँसोको 4 बजे उहाँले हामीलाई जानकारी गराउनुभयो। पोखरामै उहाँको छोराको जन्म भयो र पोखरादेखि हुनुहुन्छ लेखनाथदेखि चाहिँ सरला पोखरेलजी छोराको बारेमा जान्न चाहनुभयो। उहाँले पनि 9 बजे हामीलाई सम्पर्क गर्नुभयो। यो कार्यक्रममा फोन गरेर जानकारी लिने कार्यक्रम हो। फोन गर्नुहोस्। फोन नम्बरहरू टिभीमा हामी देखाइरहेका छौँ। प्राइभेट सम्पर्क गर्न मोबाइल नम्बरको प्रयोग गर्नुहोस् भनेर हामी बारम्बार बताइरहेका छौँ। उहाँले पनि यो कुरा बुझ्नुभयो र यो कार्यक्रममा, यो बीसौँ लाख लाखौँ लाख दर्शकले प्रयास गर्ने कार्यक्रममा सरलाजीले पनि बडा मुस्किलले सम्पर्क गरेर कार्यक्रममा प्रवेश पाउनुभयो। त्यो आधारमा सरलाजी तपाईँको छोराको लीलाधर पोखरेल नाम राख्न सक्नुहुने भयो। लीबाट नाम आउँछ। मेष राशिमा तपाईँको छोराको गणना हुने भयो। मेष राशिका हुने भए। कर्कट लग्न हो, लग्नको मालिक हो चन्द्रमा, चन्द्रमा केन्द्रमा छ, राम्रो योग बनायो। लग्नमा बुधको दृष्टि पर्यो, गोलो अनुहारको, मध्यम कदका, बाटुलो बोटुको जस्तो अनुहार भएका, सामलो वर्णका, गहुँ गोरो वर्णका तपाईँका छोरा रहने भए। धन वाणी बुद्धिको कारक हो तपाईँको छोराको सूर्य ग्रह अष्टममा गएर बसेको छ। त्यसले गर्दा प्रारम्भिक शिक्षा हेतु धन कमाउनका लागि अथवा कुटुम्ब प्राप्तिका लागि अलिक सङ्घर्ष गराउने भयो, किनकि सूर्य अष्टम स्थानमा गएर अलिकति धसिएर बस्यो। त्यहाँ पोखरामा त त्यसै जमिन पनि धसिँदैछ भन्ने सुन्छौँ हामी। यहाँ सूर्य तपाईँको छोराको अष्टम, छैटौँ घर, द्वादश घरलाई अलिक अप्ठ्यारो खाडल स्थान भनेर परिभाषा गरिएको छ। त्यो खाडलमा गएर बसेका ग्रहहरूले उकास्न तपाईँको छोरालाई अलिकति अप्ठ्यारो महसुस गर्ने भए, रिसा हुने भए, जिद्दी हुने भए, घमण्डी पनि हुने भए। पराक्रमको कारक हो बुध ग्रह, बुध भने बलियो छ, पराक्रमी रहने भए। सुखको मालिक भयो तपाईँको छोराको शुक्र उच्चको छ। मीनको शुक्रलाई यो ज्योतिष विज्ञानमा, यो ग्रहफलमा, यो गोल गणितको आधारमा यसको गणना गरिन्छ। 22 वर्ष पढ्नुपर्छ, त्यही भएर 22 वर्षे कोर्स हो। 64वटा फ्याकल्टी हुन्छन् संसारमा। डक्टरी लाइनमा पढ्ने, मेडिकल लाइन पढ्नेलाई एउटा फ्याकल्टी भनिन्छ, इन्जिनियर पढ्नेलाई अर्को फ्याकल्टी भनिन्छ। यी व्यवस्थापन, चार्टर एकाउन्टेन्ट, सिए, बिबिए, यी विभिन्न खालका चाहिँ व्यावसायिक शिक्षा पढ्नेलाई अर्को फ्याकल्टी भनिन्छ र यो विषयलाई पनि अर्कै फ्याकल्टी भनिन्छ। 64 प्रकारका फ्याकल्टी हुन्छन्, विषय हुन्छन्, ज्ञान हुन्छन्, सिप हुन्छन्। त्यो मध्येको यो एउटा सिपले तपाईँको छोराको शुक्र बलियो बताइदियो। जब शुक्र बलियो भयो भने शुक्रलाई त भौतिकवादी ग्रहका रूपमा परिभाषा गरेछ। भौतिकताको चर्चा छ यो 21औं शताब्दीमा। भौतिकताले नै व्यक्ति रुमलिएको छ, भौतिकतामै व्यक्ति अल्मलिएको छ, भौतिकताको जालोमै चाहिँ घुमिरहेको छ, त्यहाँबाट निस्किन चाहँदैन, त्यसैको स्वाद चाखिरहेको छ भने तपाईँका छोराले पनि मजाले चाख्ने भए, किनकि शुक्र उच्चको लिएर आए, जन्मसिद्ध अधिकार भयो तपाईँको छोराको भौतिकतामा रमाउने भन्ने अर्थ लाग्ने भयो। शिक्षाको मालिक हो मङ्गल ग्रह, शिक्षामै छ, स्वगृही भयो, त्यसले गर्दा शिक्षा विज्ञ बन्न सक्ने भए, तर एकाग्रता नरहने भयो तपाईँको छोरामा। केतु छैटौँ घरमा गएर बस्यो, राहु द्वादश घरमा गएर बस्यो, त्यसले एकाग्रता नदिने भयो, एकै ठाउँमा स्थिर नरहने भए। जब स्थिरता छैन, जब एकाग्रता छैन, जब व्यक्ति कन्सल्टेन्स छैन, एकाग्रता बढाउँदैन, मेमोरी पावरलाई अगाडि बढाउँदैन भने त शिक्षा त अगाडि बढ्दैन। त्यसले गर्दा त्यो ग्रहको दोषको निराकरण भने तपाईँले अनिवार्य गर्नुपर्ने भयो। आयु दीर्घायु लिएर आए, भाग्येश ग्रह हो बृहस्पति लाभमा गएर बसेको छ, भाग्यमा शुक्र छ, लाभको कारक, यसलाई कम्युनिकेसन भन्छ। स्थान परिवर्तनको योग भयो, लाभको मालिक भाग्यमा गयो, भाग्यको मालिक लाभमा गयो। त्यसले गर्दा लाभै लाभ मात्रै प्राप्त भइरहने भयो। कर्मको फल मङ्गलले चखाउने भयो। लाभदायक हो बृहस्पति। बृहस्पतिले राम्रा लाभहरू, चल अचल सम्पत्तिहरू तपाईको छोरालाई दिने भयो। तर साथी सङ्गत खराब हुने भए तपाईका छोराका गलत साथी, गलत सोसाइटी, गलत सङ्गतमा पर्न सक्ने भए, किनकि बृहस्पति र शनिलाई शनि चाण्डाल योग भनिन्छ। चाण्डालहरूको सङ्गतमा परेर तपाईका छोरा अल्मलिन पनि सक्ने भए। धेरै त्यस्ता ब्रिलियन्ट दिमाग भएका, राम्रो दिमाग भएका, राम्रो पढ्ने लेख्ने छोरा अथवा छोरी अचानक बिग्रिएका हामीले देखेका छौँ। यही कारण के हो? यिनै ग्रहका कारणले गर्दाखेरि व्यक्ति डाइभर्ट हुन्छ, व्यक्ति लिकभन्दा बाहिर हट्छ र व्यक्ति आफ्नो योजनामा, आफ्नो अध्ययन अध्यापनमा मन लगाउँदैन, ऊ अर्कै लाइनको हुन थाल्छ। त्यस्ता मेरामा धेरै दर्शकहरू आउनुहुन्छ। बहुत दिमागी छ व्यक्ति तर बिग्रियो, अचानक उसको मन लागेन, ऊ अर्कै बाटोमा हिँड्न थाल्यो। त्यस्ता ग्रह तपाईका छोराका पनि देखिए। राहु केतुलाई मनाउनु होला। राहुको गोमेद भन्ने रत्न हुन्छ जो तपाईहरूलाई जानकारी हुँदैन, हामीसँग सम्पर्क गर्नुहोला रत्नको बारेमा। मोबाइल नम्बरले त्यो तपाईलाई जानकारी गराउनेछ। तपाईँ पोखराकी हुनुहुन्छ, लेखनाथदेखि तपाईँ बोल्दै हुनुहुन्छ, हामी काठमाडौँवासी हौँ। हामीलाई लेखनाथदेखि नै, पोखरादेखि नै हामीलाई फोन गर्नुहोस् र त्यो गोमेदको बारेमा हामीसँग सोध्नुहोस्। हामी तपाईलाई जानकारी गराउँछौँ र तपाईँको छोरालाई त्यो गोमेद धारण गराउनुहोला। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिणका साइटहरू, राता र पहेँला रङका कपडाहरू तपाईका छोराका लागि शुभ, राम्रा रङ कलर मध्येमा गरिने भए। अहिले भने सङ्कटा भन्ने ग्रह चलिरहेको छ, नराम्रो ग्रह चलिरहेको छ। सँगसँगै तपाईको छोरालाई यही अहिले सूर्यमा राहु भन्ने ग्रह छ, ग्रहण योग लगाएको छ। पिता र पुत्रको राम्रो सम्बन्ध छैन, बाउ छोराको बोलचालै छैन, अथवा बाउले भनेको आज्ञाकारिता छोराले उल्लङ्घन गरिरहेको छ, स्वेच्छाचारी भयो, नियन्त्रणभन्दा बाहिर रह्यो, कुरा खाँदैन, घर परिवारको घरमा कलह भयो, वातावरण खैला बैला भयो, शान्ति छैन, निन्द्रा छैन गुरुजी भनेर तपाईले हामीलाई जुन सम्पर्क गर्नुभयो त्यो के कारणले भन्दा सूर्यमा राहु ग्रह ग्रहण योग लगायो, सङ्कटाको प्रभाव चलो, साथी सङ्गत तपाईका छोराका राम्रा भएनन्, त्यसले गर्दा बिग्रिने सम्भावना। साइन्स पढ्दै गरेको विद्यार्थी अचानक चाहिँ गजेडी भयो भनेर हामीलाई बताउनु भयो। त्यो के कारणले हुन्छ त? तपाईको कारणले पनि होइन, स्कुलको कारणले पनि होइन, आफै स्वयंको कारणले पनि होइन, ग्रह फलका कारणले। त्यही भएर त यो कार्यक्रम चलिरहेको छ 15 वर्षदेखि, दुईवटा टेलिभिजन, लाखौँ लाख दिनका दिन दर्शक बढिरहनु भएको छ। घर परिवारमा यस्तो वातावरण छ, व्यक्ति त सबै सचेत छन्, सबै जागरुक छन्, सबै सुधारकैतिर अगाडि बढाउन खोजिरहेका छन्, तर किन व्यक्ति बिग्रिन्छ? किन व्यक्ति लक्ष्यभन्दा अगाडि जान्छ? उसको नेचर, उसको प्राकृतिक गुणभन्दा विपरीत बाटोतिर किन मोडिन्छ त? के छ आधार यसको? कुनै छ वैज्ञानिक आधार? छैन। विज्ञानले यस्तो बाटोतिर जाँदैन। विज्ञान त भौतिकता, विलासिताका बाटातिर मात्रै दौडिरहेको छ, व्यक्तिलाई बिगारिरहेको छ, व्यक्तिलाई अल्छी बनाइरहेको छ, व्यक्ति निकम्मा भइसकेको छ। व्यक्ति अब त रोबोटले सबै थोक गर्छ, व्यक्ति त केही न कामको, जन्मियो माटो जस्तो भयो, न उसले केही पनि गर्न नसक्ने स्थितिमा आइसकेको छ। त्यसले गर्दा सुधार गर्दै, ग्रहका दोष हटाउँदै छोरालाई राम्रो ज्ञानतिर, सुधार केन्द्रमा नराख्नु होला। सुधार केन्द्रमा सुधार हुनेवाला छैन। ग्रह दशा चलेका छन्, कता सुधार केन्द्रमा राखेर सुधार हुनेवाला छ? यी ग्रहका समाधान भने तपाईको छोरालाई गर्नुहोला। तपाईलाई धन्यवाद। पोखराको लेखनाथदेखि हुनुहुन्थ्यो सरला पोखरेलजी र तपाईले आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। यो भूत, वर्तमान र भविष्य जान्ने कार्यक्रम, यो तपाईकै कार्यक्रम, तपाईको व्यक्तिगत सूचना दिने प्राकृतिक सूचनाहरू, प्रकृतिले तपाईलाई कसरी सुसूचित गरिरहेको छ, कस्ता सूचनाहरू तपाईमा सम्प्रेषण गरिरहेको छ, सूर्यको प्रभाव तपाईको किरण, सूर्यको किरणले तपाईलाई राप दिइरहेको छ अथवा ताप दिइरहेको छ, चन्द्रमाले शीतलता दिइरहेको छ अथवा मनमा वितृष्णा र मनमा चाहिँ अशान्तिको वातावरण बनाइरहेको छ, मङ्गलले ब्लड सर्कुलर तपाईको कस्तो बनाइरहेको छ, परिवार आफन्तजनसँग सम्बन्ध तपाईको कस्तो छ, साहसिक हुनुहुन्छ अथवा डरपोक हुनुहुन्छ, बुध ग्रहले बौद्धिकता, ज्ञान, सिप भण्डार तपाईको भरिरहेको छ अथवा अज्ञानी बनाइरहेको छ, बृहस्पतिले तपाईको समाजमा मान सम्मान प्रतिष्ठा बढिरहेको छ अथवा त्यही बृहस्पतिले तपाईलाई बदनाम गरिरहेको छ, शुक्रको प्रभावले तपाई भौतिक संसारमा रमाइरहनु भएको छ अथवा दरिद्रताले दुखी भइरहनु भएको छ, शनिले तपाईलाई दण्ड दिइरहेको छ अथवा पुरस्कार दिइरहेको छ, राहुले तपाईको दिमागलाई उक्साइरहेको छ अथवा आलसी बनाइरहेको छ, केतुको प्रभावले तपाईमा अनिन्द्रा छ, चेतना हराइसकेको छ तपाईको, अथवा तपाई चेतनशील हुनुहुन्छ। त्यसैका बारेमा जान्ने हो यो कार्यक्रम। यो कार्यक्रम ग्रहफलमा तपाईले फोन गर्नुपर्ने हुन्छ। फोन नम्बरहरू हामीले तपाईलाई टेलिभिजनमै प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम जति बेरसम्म आउँछ त्यति बेरसम्म हामी त्यो कार्यक्रममा आउनका लागि तपाईहरूलाई माध्यम हामी टेलिभिजनको सेटमै देखाइरहेका छौँ। दुईटा ल्यान्डलाइन नम्बरमा 9 बजेदेखि हरेक दिन फोन गर्ने प्रयास गर्नुहोस्। जुन मोबाइल नम्बर 9841 45 43 25 नम्बर मोबाइल नम्बर तपाईले टिभीमा हेरिरहनु भएको छ, त्यो मोबाइल नम्बरमा मसँग भेट्न चाहनुहुन्छ, मेरो घरमा आउन चाहनुहुन्छ, घरैमा आएर भेटेर तपाई यो कार्यक्रम ग्रहफल जस्तै ग्रहफल हेराउन चाहनुहुन्छ भने मोबाइल नम्बरको प्रयोग गरेर मेरो ठेगानामा दिउँसो आउनुहोला। म त बिहान 6 बजेदेखि टेलिभिजनमा कुदिरहेको छु। यो त हाम्रो तेस्रो कार्यक्रम हो। बिहान हरेक दिनको यसरी कार्यक्रम हाम्रो चलिरहन्छ। त्यसले गर्दा यो कार्यक्रम 11 बजेदेखि उता सकिन्छ, हामी फुर्सदमा हुन्छौँ। 11 बजेपछि बेलुका 7 बजेभित्र त्यो 98 41 45 43 25 नम्बर जुन मोबाइल नम्बर छ, तपाईँ टिभीमा पनि हेरिरहनु भएको छ, हामी मुखले पनि तपाईहाँलाई सजिलो होस्, बुझ्नुहोस् कि मोबाइल नम्बरमा सम्पर्क गर्दा त गुरुजीकै घरमा जानुपर्ने रहेछ भन्ने जानकारी होस् भन्ने हेतुले हामी तपाईहरूलाई यो सूचना पनि सम्प्रेषण गरिरहेका छौँ। तपाईहरू पनि बुझिरहनु भएको छ। स्याङ्जादेखि खेमकुमारी सुनवारजी आइसक्नु भएको छ। स्याङ्जा जिल्लादेखि खेमकुमारीजीले आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो। 60 साल 1 महिना 13 गते, 13 गते 1 महिना 2060 साल, 15 पुगेर 16 वर्ष, अब 17 वर्ष लाग्ने छोरीको बारेमा जानकारी लिन चाहनुभयो र दिउँसोको 1 बजेको जन्म स्याङ्जामै भयो भनेर जानकारी लिन चाहनुभयो। शिक्षाको बारेमा जान्न चाहनुभयो, स्वास्थ्यका बारेमा पनि जान्न चाहनुभयो, परिवारसँगको सम्बन्ध कस्तो रहन्छ मेरी छोरीको र कति शिक्षा लिएर पछि गएर विवाह कुन उमेरमा कस्तो व्यक्तिसँग विवाह गर्दा माङ्गलिक हो कि होइन, समग्र ग्रहफलका बारेमा विस्तृत रूपमा जान्न चाहन्छु गुरुजी भनेर स्याङ्जादेखि खेमकुमारी सुनुवारजीले आफ्नो छोरीको बारेमा जानकारी लिन चाहनुभयो। र जुन साल महिना गते समय र जन्मस्थानको जानकारी 9 बजे नै हामीलाई फोन गरेर खेमकुमारीजी तपाईँ स्याङ्जादेखि हामीलाई यो कार्यक्रममा आफ्नो छोरीको जन्ममिति साल महिना बताउनुभयो। त्यो आधारमा तपाईँकी छोरीको साबाट नाम आउने भयो, शालिनी साबाट नाम राख्न सक्नुहुने भयो। कुम्भ राशिमा तपाईँकी छोरीको गणना हुने भयो। कर्कट लग्न हो, लग्नमा बृहस्पति छ, उच्चको छ। कर्कटको बृहस्पतिलाई उच्चको बृहस्पतिको रूपमा यो गोल गणितले, यो ग्रहफलले, यो ज्योतिष विज्ञानले मान्यता राखेको छ। जब बृहस्पति उच्चको हुन्छ तब व्यक्ति शालीन हुन्छ, सभ्य हुन्छ, सुसंस्कृत हुन्छ। उमेर जतिसुकै सानो होस्, तपाईँकी छोरी 16 वर्षकी छन्, तर तपाईँकी छोरीको व्यवहार भने 20, 22, 50 वर्ष जस्तो छ। किनकि बृहस्पति छ लग्नमा। बुढौलीपन, म्याच्योर्डपन, व्यवहारिकता, ज्ञान गुण, परोपकारी, समाजसेवा र इमान्दारिता, यी सबै बृहस्पतिले तपाईँकी छोरीलाई गुण भरिदिने भयो। त्यो आफसे आफ आयो। यो प्राकृतिक गुण हुन्, त्यही भएर प्राकृतिक गुण मिलाएर मात्रै सबै कुरा गर्नुहोस् भन्छौँ हामी। त्यो प्राकृतिक गुण तपाईँकी छोरीमा रहने भयो। तर लग्नको मालिक चन्द्रमा भने कमजोर भयो, त्यसले स्वास्थ्यमा, मौसमी रोगमा, मनविकारिक रोगमा भने असर पारिरहने भयो। उनलाई पीडा दिने भयो, तर उनले भने अरूलाई सुख दिने भइन् भन्ने अर्थ लाग्ने भयो। धन वाणी बुद्धिको कारकको सूर्य ग्रह उच्चको छ। मेषको सूर्य वैशाखमा जन्मिने 10 अंशभन्दा माथिको सूर्य अति बलियो मानिन्छ। त्यसले गर्दा सूर्य जब बलियो हुन्छ आत्मा बलियो हुन्छ। सूर्य जब बलियो हुन्छ पिता पुर्खाहरूसँग सम्बन्ध प्रगाढ हुन्छ। सूर्य जब बलियो हुन्छ राज्यको ठुलो ओहदामा पुग्न सकिन्छ। सूर्य बलियो हुन्छ राज्यको ढिकुटीको धन आफ्नो घरमा भित्र्याउन सकिन्छ। धेरैले भित्र्याएका छन्, कोही पानी ट्याङ्कीमा, कोही कता भनेर पनि हामी सुनेका थियौँ। भने तपाईँकी छोरीले पनि सरकारी धन प्राप्त गर्न सक्नुहुने भयो। पराक्रमको मालिक हो बुध ग्रह, बुध पनि बलियो छ। पराक्रम गरेर कर्मका फललाई तपाईँकी छोरीले पराक्रमी बनाउन सक्नुहुने भयो। सुखको मालिक शुक्र उच्चको छ, भाग्य स्थानमा छ। सबै ग्रह बलिया छन्, आफ्नो कन्डिसनमा छन्, आफ्नै उसमा छन्, राम्रो स्थानमा छन्। शिक्षाको मालिक भयो मङ्गल सप्तममा गएर बस्यो, सप्तम माङ्गलिक दोष लाग्ने भयो। वैवाहिक जीवनमा भने अलिक सावधानी राख्नुपर्ने भयो। शिक्षामा भने तपाईँकी छोरीले फड्को नि मार्ने भइन्, दीर्घ रोगहरू नलाग्ने भए, आयुमा चन्द्रमा छ, मौसमी रोग लाग्ने भयो, पेट विकारिक रोग लाग्ने भयो, मन विकारिक रोग लाग्ने भयो, मन अशान्त रहने भयो, तर देखाउने भएनन्, अन्तर्मुखी रहने भइन्। भाग्यको मालिक हो बृहस्पति लग्नमा छ, बलियो योग लिएर बसेको छ। कर्मको फल मङ्गलले चखाउने भयो, उच्चको छ। कर्ममा पनि सूर्य उच्चको छ, लाभदायकको शुक्र भाग्यमा छ, त्यसै उच्चको छ। मीनको शुक्रलाई उच्चको छ, मङ्गल पनि उच्चको, बृहस्पति पनि उच्चको, सूर्य पनि उच्चको, शुक्र पनि उच्चको, राहु पनि उच्चको छ। तपाईँकी छोरीको 5वटा ग्रह उच्चका छन्। यसलाई राजयोग भन्छ, विपरीत राजयोग भन्छ। राजाकै घरमा जन्मिनु पर्दैन, व्यक्ति जनसाधारण पनि राजा हुन सक्छ भन्ने अर्थ तपाईँकी छोरीमा पनि लागू हुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडमा साइडहरू फाप्ने भए, पहेँला राता पिङ्क कलरका कपडाहरू तपाईँकी छोरीलाई मन पर्ने भए अथवा शुभ कलर मध्येमा गनिने भयो। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू तपाईँकी छोरीका बृहस्पति प्रभाव छ। 2085 सम्म, 75 सकिन लागेको छ, 76 लाग्दैछ, अझै 15 वर्ष तपाईँकी छोरीको आनन्द चकाचक भन्छ जसलाई बृहस्पति चलो। यो जीवन यति भित्रमा तपाईँकी छोरीले सबै थोक गरिसक्नेछन्, पढाइ पनि सक्नेछन्, विवाह पनि गर्नेछन्, शाखा सन्तान पनि हुनेछ, घर गृहस्थीको आनन्द पूर्वक अनुरागपूर्वक जीवन अगाडि बिताउन सक्ने योग राखिएको छ। कोही ग्रह दशा छैनन्, आनन्द छ। तपाईँलाई धेरै धेरै धन्यवाद। स्याङ्जादेखि खेम कुमारीजी सुनवारजी हुनुहुन्थ्यो र उहाँले आफ्नो छोरीको बारेमा समग्र जानकारीहरू, ग्रहफलका बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, हिमाली जिल्लामा हुनुहुन्छ, पहाडी जिल्लामा हुनुहुन्छ, तराईका जिल्लामा हुनुहुन्छ, काठमाडौँका जिल्लामा, भक्तपुरका जिल्लामा, कीर्तिपुरमा, ललितपुरमा हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ। तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँ यो 9 बजेदेखि फोन गरेर आउने कार्यक्रम हो। 9 बजेदेखि 10:30 बजेभित्र यो टेलिभिजनमा तपाईँले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। 8 बजेदेखि 9 बजे अर्को डिस होम जोडेका दर्शकहरूले रमाइलो टेलिभिजन मार्फत ग्रहफल लाइभ कार्यक्रम हेरिरहनु भएको छ। सेटल बक्स र इन्टरनेट जोडेका दर्शकहरूले यो कार्यक्रम मार्फत तपाईहरू आनन्द लुटिरहनु भएको छ। तपाईँ पनि आफ्ना आफन्तका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू, जानकारीहरू, ग्रहफलका उपायहरू गर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यो कार्यक्रममा तपाईले पनि हामीलाई सम्पर्क गर्नै पर्ने हुन्छ। माध्यम हामीले तपाईकै टिभीमा देखाइरहेका छौँ। फोन लाइन नम्बरहरू, मसँग प्राइभेट भेट्न चाहनुहुन्छ, मेरो ठेगानामा आउन चाहनुहुन्छ, तपाईँ काठमाडौँ भेलीभित्रै हुनुहुन्छ भने तपाईँ समय बुक गरेर आउन चाहनुहुन्छ, काठमाडौँ बाहिरबाट तपाईँ आउँदै हुनुहुन्छ भने कहाँ हो, कता हो, कुन बेला आउँदा भेट्न पाइन्छ गुरुजीलाई भन्न चाहनुहुन्छ भने 9841 45 43 25 नम्बरमा फोन सम्पर्क गरेर तपाईहरू मेरो घरमा 11 बजेदेखि बेलुका 7 बजेभित्र हरेक दिन यही सिस्टम हो हाम्रो। 11 बजेसम्म हामी हरेक दिन टेलिभिजनमै कुदिरहेका हुन्छौँ। बिहान 6 बजेदेखि बेग्ला बेग्लै टेलिभिजनमा हामी यही कार्यक्रम, यही ग्रहफलकै बारेमा तपाईहरूलाई जिज्ञासा मेटाइरहेका हुन्छौँ। 11 बजेपछि हामी फुर्सदिला हुन्छौँ। त्यस पछाडि बेलुका 7 बजेसम्म तपाईहरू नजिकै हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, कीर्तिपुर, ललितपुर, धादिङ, नुवाकोट अथवा काभ्रे जिल्ला तिर हुनुहुन्छ, नजिक हुनुहुन्छ, हेटौडातिर हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ तुरन्तै आजको आजै। होइन तपाईँ टाढा हुनुहुन्छ, तपाईँले आफूलाई बुक गर्न चाहनुहुन्छ, समय बुक गरेर म भेट्न चाहन्छु भन्न चाहनुहुन्छ भने तपाईँले फोन गर्नुहोस् 11 बजेपछि 9841 45 43 25 नम्बरमा अनि समय बुक गरेर भेट्न चाहनुहुने दर्शकहरूले मेरो घरमा आउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, भक्तपुरको जगातीदेखि हुनुहुन्छ उहाँ, गङ्गा श्रेष्ठजी हुनुहुन्छ। छोरीकै बारेमा जान्न चाहनुभयो। 48 साल 5 महिना 21 गते, 5 को महिना 2048 साल 21 गते दिउँसोको 2 बजे भनेर उहाँले जानकारी गराउनुभयो। भक्तपुरमै जन्म भयो छोरीको, विवाह भएको छैन मेरी छोरीको, के कारणले होला? माङ्गलिक हुन् कि अथवा अन्य कारणले हो कि ग्रह दशा चलेको कारणले हो कि? मेरी छोरी सबै कुरामा सक्षम छिन्, पढे लेखेकी पनि छन्, घर परिवारको व्यवस्था पनि राम्रो छ, रङरूपकी पनि धनी नै छन् छोरी, तर विवाहमा कुरो चल्छ, विवाह बिग्रिन्छ, विवाह भएन, उनले चिनाजानी गरेको पनि व्यक्तिसँग राम्रो सम्बन्ध भएन, के कारणले होला भनेर भक्तपुरको जगातीदेखि गङ्गा श्रेष्ठजीले आफ्नी लक्का जवान भएकी विवाह योग्य भएकी छोरीको बारेमा यो कार्यक्रममा 9 बजेदेखि नै फोन गरेर जानकारी लिन चाहनुभयो। गङ्गा श्रेष्ठजी, तपाईले जुन साल महिना गते समय हामीलाई दिँदै हुनुहुन्छ त्यो आधारमा तपाईकी छोरीको कर्कट राशि हुन गयो। अश्लेषा नक्षत्र भन्छ, गण्डमूल नक्षत्र मध्येमा राक्षसगणको नक्षत्र हो। मनुष्यगण, देवगण र राक्षसगण हुने गर्दछन्। तीन प्रकारका गण हुन्छन्। नाडी दुई प्रकारका, आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी, तिनै प्रकारका नाडीहरू हुने गर्दछन्। नाडी पनि मिल्नुपर्छ, गण पनि मिल्नुपर्छ, गुण पनि 18 गुण प्लस हुनुपर्छ, 18 देखि माथिको व्यक्तिसँग। तपाईकी छोरी त माङ्गलिक छन्, कालसर्प दोष भन्छ यसलाई। लग्नमा राहु, सप्तमको केतुलाई पितृदोष अथवा यसलाई नाग दोष, अब जे जे नाम लिनुहोस्, नाम जे राखे पनि राहुको प्रभाव तपाईको छोरीमा औधी मात्रामा पर्यो, निचो भयो। मङ्गल छ केन्द्रमा, माङ्गलिक दोष भयो। त्यसले गर्दा 28 वर्ष 8 महिना नपुगिकन विवाह नगर्नु भन्थ्यो। पहिले केही गर्नुभयो भने बिग्रिसकेको हुन्छ यस्तो विवाह, जस कसैको होस्, राजाको होस्, रङको होस्, मध्यवर्गीय होस्, उच्चवर्गीय होस्, विद्वान होस्, मूर्ख होस्, गरिब होस्, दुखी होस्, धनी होस्, उच्च नीच जुनसुकै संस्कार संस्कृतिको होस्, जब यस्तो ग्रह हुन्छ त्यो व्यक्ति आफू खुसी विवाह गर्छ भने त्यो त प्रकृतिले उसलाई दण्ड दिन्छ। तपाईँकी छोरीको पहिले विवाह भयो भने बिग्रिसक्यो। अब दोस्रो विवाह अथवा विवाह भएको छैन भने माङ्गलिक वर चाहियो, गुण मिल्नु पर्यो, खडाष्टक दोषहरू हटाउनु पर्यो, अनि मात्रै वैवाहिक जीवन तपाईँकी छोरीको राम्रो रहने भयो। अलिक मुडी टाइपकी छिन्, अर्काको कमजोरी हेर्ने प्रवृत्ति तपाईँकी छोरीमा औधी मात्रामा रहेको छ। अहिलेका युवा युवतीहरू अर्काको कमजोरी मात्रै हेर्छन्, उनीहरू हेडलाइन्स मात्रै पढ्छन्, उनीहरूलाई व्याख्या पढ्ने फुर्सदै छैन। हेडलाइन्स पढ्यो सक्यो, त्यतिबाट जानकारी भयो। दुध डेरीमा पाइन्छ भने जस्तै भयो, त्यो दुध त डेरीमा त कहाँबाट ल्याएको, कस्तो, कसरी, कसले उत्पादन गर्छ, दुध कहाँ निस्किन्छ भन्ने जानकारी नै छैन अहिलेका युवा युवतीहरूलाई। दुध डेरीमा पाइन्छ, फलाना सागसब्जीहरू फलाना मार्केटमा पाइन्छ भने जस्तै मात्रै छ वातावरण, त्यहाँभन्दा उताको वातावरण जानेका छैनन् भने तपाईँकी छोरीमा पनि त्यो घमण्ड, त्यो अर्कालाई निचो देख्ने प्रवृत्ति त्यो लग्नमा गएर बसेको निचो राहुले प्रभाव पार्ने भयो। धनमा शनि छ, वाणी पनि त्यति मिठो खालको छैन, अर्डर खालको, अर्कालाई माइनर गरेर बोल्ने प्रवृत्तिले तपाईँको छोरीलाई असर पर्ने भयो। पराक्रम भने राम्रो जाने भयो। सुखको मालिक हो बृहस्पति, बृहस्पति त बलियो भएर बसेको छ सरकारी जागिरमा, राम्रो पोस्टमा तपाईँकी छोरी पुग्न सक्ने भइन्। शिक्षा राम्रो छ तपाईँकी छोरीको, मेडिकल शिक्षा छ, डक्टरी लाइन पढ्दै हुनुहुन्छ तपाईँकी छोरी, एमडी गर्न बाहिर जान चाहनुहुन्छ भने पनि तपाईँकी छोरीलाई बाटो खुल्ला गरिदिएको छ ग्रहले। रोग व्याधिहरू त्यति नलाग्ने भए, आयु दीर्घायु छ, भाग्यमा सूर्य ग्रह छ, स्कलरसिप मार्फत तपाईँकी छोरीले एमडी गर्न सक्ने भइन्, आफ्नो घरको खर्च गर्नै नपर्ने भयो। थोरै प्रयास गरेर स्कलरसिपहरूमा चाहिँ विदेशमा राम्रा राम्रा चाहिँ कम्पनीहरूमा अथवा नेपालका पनि यी त मेडिकल कम्पनी भए, आज आइराखेको छ पत्रिकामा, मेडिकलहरू स्कुलहरू त बडा कम्पनीहरू, उत्पादन एउटा सिमेन्ट फ्याक्ट्रीभन्दा पनि मजाका कमाई लाभ लिने खालका फ्याक्ट्रीहरूमा तपाईँकी छोरीले पढ्न सक्ने भइन्। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पूर्वका साइटहरूमा तपाईँकी छोरीलाई लाभ हुने भयो। पहेँला रङ, पिङ्क कलरका धनु लग्नकी व्यक्तिलाई पहेँला रङ अत्यधिक मात्रामा राम्रा हुन्छन्, बेसारे कलर भन्छ, ती कलरहरू छोरीका लागि राम्रा रहने भए। 30 वर्षको उमेरसम्म तपाईँकी छोरीलाई सङ्कटा भन्ने ग्रह छ, विवाह हुँदैन 30 वर्षभन्दा अगाडि। 30 वर्ष काटेर मात्रै, त्यो पनि माङ्गलिक प्राकृतिक गुण मिलाएर मात्रै विवाह बन्धनमा बाँधिदिनु भयो भने त्यो दाम्पत्य जीवन दीर्घजीवी रहने भयो। नत्र डाक्टर पढेको होस् अथवा इन्जिनियर पढेको होस्, चार्टर एकाउन्टेन्ट होस्, त्यसको विवाह त झन् छिटो बिग्रिरहेको छ। जो अमेरिकामा बसेका छन् तिनीहरू झन् बिग्रिरहेका छन्, किनकि विलासी छन्, नियन्त्रणभन्दा बाहिर छन्। जो अलिक उच्चको हो, अलिक धेरै पढेको हुन्छ, ऊ नियन्त्रणभन्दा बाहिर हुन्छ, डर हुँदैन उसलाई। जब व्यक्तिलाई डर भएन त्यो व्यक्ति त स्वयं बिग्रिन्छ, किनकि बुद्धिलाई उकास्छ राहु ग्रहले, उक्सिएपछि त व्यक्ति नियन्त्रणभन्दा बाहिर रहन्छ। तपाईँकी छोरीमा पनि त्यही भइरहेको छ। यो ग्रहको दोष विधिपूर्वक तरिकाले वैदिक विधिद्वारा हटाउँदै छोरीलाई आफ्नो लाइनमा अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ।
तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, नेपालका कुना काप्चामा 77वटा जिल्ला बनाएको छ सरकारले अहिले, ती 77वटा जिल्लाभित्र हुनुहुन्छ अथवा हाम्रो नेपालका 77 जिल्लाभन्दा बाहिरी अर्का देशका जिल्ला दार्जिलिङ, सिक्किम, भुटानमा हुनुहुन्छ, दार्जिलिङतिर हुनुहुन्छ, सिक्किमतिर हुनुहुन्छ, मेघालय, आसाममा पनि नेपाली भाषी धेरै हुनुहुन्छ, व्यवस्थित हुनुहुन्छ भने यता तपाईँ देहरादुनतिर हुनुहुन्छ, दिल्लीमा पनि मिनी नेपाली मार्केट छ, त्यहाँ हुनुहुन्छ, अस्ट्रेलियामा धेरै नेपालीहरूको बास भयो, जापानमा पनि बास छ, हङकङ र तपाईँको चाहिँ युकेमा त उहिल्यैदेखि ब्रिटिस लाहुरेहरूको बास छ। हङकङ र ब्रिटिस त नेपालको दोहोरो सम्बन्ध भएको देश भइसकेको छ, त्यहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ। अहिलेको त यो नेटको जीवन, नेटको समय छ, नेटले संसारमा हाम्रा कार्यक्रमहरू पुर्याइरहेको छ। नेट नहुँदा त लन्डन र अमेरिकामा के अरे तपाईँको हङकङमा यो कार्यक्रम 15 वर्ष अगाडिदेखि हाम्रो ग्रहफल कार्यक्रम हङकङवासीहरूलाई जानकारी छ। ग्रहफल कार्यक्रम लन्डनका नेपालीहरूले पुरै जानकारी 15 वर्ष अगाडि लिइरहनु भएको छ। लन्डनबाटै हामीलाई सम्बन्ध जोड्नुहुन्छ, हामीसँग उहाँहरू बडा नजिकको सम्बन्ध छ भने तपाईँ नेपालभित्र बसेका दर्शकहरूले त पक्कै हामीसँग सम्बन्ध जोडिरहनु भएको छ। तपाईँ पनि जोड्न चाहनुहुन्छ, तपाईँ पनि आफ्ना आफन्तका बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। सम्पर्क नम्बर तपाईँकै टेलिभिजनमा यो कार्यक्रम आउन्जेल 1 घन्टा चल्छ, 1 घन्टाभरि त्यहाँ फोन नम्बरहरू हामी देखाइरहेका छौँ। दुईटा ल्यान्डलाइन छन्, अर्को मोबाइल नम्बरमा भने मसँग भेट्न चाहनुहुन्छ यो कार्यक्रम सकिएपछि 11 बजे पछि, किनकि बिहान 6 बजे नै म घरबाट निस्किएको 11 बजे मात्रै घरमा पुग्छु। 11 बजेदेखि तपाईँहरू आउन चाहनुहुन्छ, घरमा भेट्न चाहनुहुन्छ भने 9841 45 43 25 नम्बरमा सम्पर्क गरेर भेट्न चाहनुहुन्छ, घरैमा आएर साक्षात् चाहिँ तपाईँ र हाम्रो दोहोरो संवाद गर्न चाहनुहुन्छ, साक्षात्कार गर्न चाहनुहुन्छ भने तपाईँले 9841 45 43 25 नम्बरमा फोन गरेर लोकेसन ठेगाना पत्ता लगाएर समय बुक गराएर भेट्न आउनुहोला। अहिले त जमाना समय बुक गर्ने छ, समय बुक नगरिकन त्यत्तिकै आउनुभयो भेट नहुन पनि सक्छ अथवा तपाईँलाई समय नमिल्न पनि सक्छ। जमाना त्यस्तो छ अहिले, बुक गरेर आउनुपर्छ, समय माग्नुपर्छ। यति बजेदेखि यति बजेभित्र मात्रै तपाईँलाई हामी समय दिन्छौँ, आउनुहोस् भनेर हामी बताउँछौँ। त्यो मोबाइल नम्बरले त्यो जानकारी गराउँछ। व्यस्त हुन्छ व्यक्ति, आफ्नो आफ्नो पेसा लाइन, आफ्नो आफ्नो कार्य क्षेत्रमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर समय बुक गरेर मात्रै आउनु हुन्छ भने मोबाइल नम्बरको प्रयोग तपाईँहरूले गर्नुहोला। ललितपुरदेखि हुनुहुन्छ छवि तामाङजी हुनुहुन्छ। छविजीले आफ्नो छोराकै बारेमा जान्न चाहनुभयो। 51 साल 4 महिना 11 गते ललितपुर जिल्लादेखि हुनुहुन्छ छवि तामाङजी र उहाँले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो। 2051 साल उहाँको छोराको जन्म भयो भने दिउँसोको 3 बजे काठमाडौँकै जन्म भनेर हामीलाई बताउनुभयो। उहाँले पनि 9 बजेदेखि फोन गर्नुभयो। 10:30 बजेभित्र त यहाँ त कार्यक्रम सकिसक्छ। त्यसले गर्दा जो जो दर्शक जागरुक हुनुहुन्छ, जानकार हुनुहुन्छ, उहाँले 9 बजो यो कार्यक्रम आउँछ अब भने तपाईँहरूले हामीलाई ती दुईटा ल्यान्डलाइन नम्बरमा फोन गर्न सुरु घम्साघम्सी गर्नुहोस्, होडबाजी गर्नुहोस्। तपाईँ अहिले फोन उठाउनुहोस्, तपाईँको कति इङ्गेज जान्छ यो फोन, व्यस्त रहन्छ एकदम। लाखौँ दर्शकले एकैचोटि प्रयास गरिरहनु भएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई बहुत मनपर्छ, त्यही भएर त यहाँ लाखौँ लाख दर्शक यो कार्यक्रममा झुम्बिरहनु भएको छ। तपाईँ पनि आउन चाहनुहुन्छ, जसरी ललितपुरदेखि छवि तामाङजीले छोराको बारेमा जान्न चाहनुभयो, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, परिवारसँगको सम्बन्धको बारेमा, आमा बाबुको सम्बन्ध छोराको कस्तो रहन्छ, विदेश जान्छ, स्वदेशमै व्यापार व्यवसाय उद्योग धन्दा गर्छ, शिक्षालाई कति लेभलसम्म अगाडि बढाउन सक्छ अथवा अन्य क्षेत्रमा कुन कार्य गर्दाखेरि मेरो छोराको भविष्य उज्जवल छ भन्न चाहनुभयो और छवि तामाङजीले ललितपुरदेखि र उहाँले जुन साल महिना गते बताउनुभयो त्यो आधारमा छविजी तपाईँको छोराको सेबाट नाम आउँछ, शेष राज नाम राख्न सक्नुहुने भयो। तामाङ तपाईँको छोराको थर रहन गयो। कुम्भ राशिमा तपाईँको छोराको गणना हुने भयो। वृश्चिक लग्न हो। लग्नको मालिक मङ्गल केन्द्रमा छ र लग्नमा दृष्टि दिन्छ। शारीरिक बल, स्ट्रक्चर तपाईँको छोराको जब्बर रहने भयो, पर्सनालिटी वान रहने भए, हिम्मतिला रहने भए, खेलाडी बन्न सक्ने भए, पुलिसमा आर्मीमा तपाईँको छोराले नामदाम कमाउन सक्ने भए, मिलिट्रीमा आर्मीमा चाहिँ तपाईँले पठाउनु भयो, नेपाली सेना होस् अथवा ब्रिटिस सेना होस् अथवा इन्डियन आर्मीमा पनि जान्छन् नेपालीहरू भने तपाईँ जुनसुकै आर्मीमा अथवा सिभिल पुलिसहरूमा पनि अहिले जान थालेका छन्। कता कता कुन कुन देशमा सिभिल पुलिसमा पनि नेपालीहरूलाई भर्ना लिइरहेको छ। त्यस्तो ठाउँमा तपाईँका छोरा गयो भने लाउरे बन्न सक्ने भए। धनवाणी बुद्धिको कारक हो तपाईँको छोराको बृहस्पति राहुसँग गएर बस्यो। शिक्षा भने त्यति राम्रो दिगो तरिकाले अगाडि नबढाउने भए तपाईँको छोरा चाहिँ इन्टेलिजेन्ट रहने भए, एकदमै स्मार्ट रहने भए, तर चाण्डालहरूको सङ्गतमा परेर तपाईँका छोरा बिग्रिन पनि सक्ने, डाइभर्ट हुने भयो उहाँको दिमाग भन्ने अर्थ लाग्ने भयो। सुखको मालिक र पराक्रमको कारक शनि, शनि त केन्द्रमा छ तर चन्द्रमासँग छ। चन्द्रमा र शनिको योगलाई विष घोल्ने योग, मन हुडलिन्छ मेरो भन्ने योग तपाईँको छोरामा लागू हुने भयो। हुन त शनि र चन्द्रमालाई लक्ष्मी योग पनि को परिभाषा पनि गरिएको छ, विष योगको परिभाषा पनि गरिएको छ। शिक्षाको मालिक हो बृहस्पति। व्यावसायिक शिक्षाहरू, होटल म्यानेजमेन्टहरू, ट्राभल टुरिज्महरू, सिएहरू, सिए पनि व्यावसायिक शिक्षा भयो। यी अहिलेका बिबिए, बिबिए डब्लु भन्ने के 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 आएका छन्, फ्याकल्टीहरू बेग्ला बेग्लै आइरहेका छन्। त्यसमध्येमा व्यावसायिक शिक्षाहरू तपाईँको छोराले पढ्न सक्ने भए, तर एकाग्र नरहने भयो मन, दीर्घ रोग नरहने भयो, दाम्पत्य रोगी बन्ने भयो, विवाह बिग्रिने भयो, बहुविवाहको दोष लाग्ने भयो। त्यसले गर्दा चाँडो विवाह गर्नु भएन, ढिलो विवाह गर्नु पर्यो, प्राकृतिक गुण मिलाउनु पर्यो, अनि मात्रै विवाहमा अगाडि। अहिले त चेतना भइसक्यो, अहिले कुन तामाङ, कुन राई, कुन लिम्बू, कुन तपाईँको चाहिँ गुरुङ अथवा कुन बाहुन, कुन छेत्री त्यो छैन। यो त बौद्धिकताले नै सबै थोकलाई एकै उसमा छेकिसकेको छ। बराबरका समग्रही भए, सबै बराबरका भए। त्यसले गर्दा सबैका प्राकृतिक गुणहरू मिलाउनुपर्छ। सबै चेतनशील भयो अहिलेको जमाना, सबै बुद्धिमान भइसके, सबैले ग्रह फलका बारेमा जानकारी लिन थाले। अब त अब कोही वञ्चित छैन। त्यसले गर्दा तपाईँको छोराको पनि माङ्गलिक दोषको चाहिँ निराकरण गरेर माङ्गलिक भएकी कन्यासँग मात्रै दाम्पत्य जीवन दीर्घजीवी र जीवनमा आनन्दपूर्वक अगाडि बढ्ने भयो। नत्र त बिचमा अदालतजीवी भइरहेका छन् अहिलेका दाम्पत्य जीवनहरू। लभ म्यारिज गर्ने व्यक्तिहरूलाई के थाहा कि उनीहरूको ब्लड सर्कुलर हुन्छ कि हुँदैन। गर्भधारण गरेका अवस्थामा मात्रै त्यसको रिजल्ट आउँछ। अब त्यस पछाडि त व्यक्ति कानुनमा बाँधिसकेको छ। केही गलत गर्नुभयो भने त 5 वर्ष त तपाईँ कठघरामा मामा घरमा गएर जेलखानामा गएर बस्नुपर्ने हुन्छ। त्यो अहिलेको संहिताले लागू गरिसकेको छ। सूचना अहिले यति स्मार्ट भइसकेको छ, यति फटाफट छ कि तपाईँका गतिविधिहरू सबै सामाजिक सञ्जालमा 1 मिनटमै पुग्ने गर्दछ। तपाईँ कहीँ लुक्न छुप्न अथवा चाहिँ पर्दाभित्र बस्न सक्नुहुन्न अहिलेको जमाना। त्यसले गर्दा सावधानी राख्नुहोस्, कुनै झमेलामा नपराउनु होला भन्ने अर्थ लाग्ने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्म पनि राम्रा छन्। विदेश यात्रा पनि तपाईँका छोराका रहने भए आर्मी पुलिसमा पठाउनुहोस् अथवा अर्कै क्षेत्रबाट विदेश पनि तपाईँका छोरा जान सक्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण पश्चिम फाप्ने भए। सङ्कटा भन्ने ग्रह चलिरहेको छ, अहिले राम्रो छैन। राहु पनि चलो, राहु र सङ्कटालाई मनाउँदै राहु र सङ्कटाको जप शान्ति पूजापाठ, ग्रहका दान, ग्रहका रत्नहरू हुन्छन्। ती रत्नहरूका लागि पनि 3 वर्ष अलग्गै तरिकाले पढ्नुपर्ने हुन्छ। हामीले यो कोर्स पुरा गरिसकेपछि 3 वर्ष ग्रहका उपाय के गर्ने त, अब कुन तरिकाले ग्रहका उपाय गरेर व्यक्ति र समाजलाई सही बाटोतिर लगाउने भन्ने हेतुले हामीले 3 वर्ष पढ्नुपर्छ। हामीले त्यो विषय पढेका छौँ। त्यसले गर्दा त्यो फोन गरेर ती ग्रहका रत्नहरूको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने मोबाइल नम्बरमा तपाईँले हामीलाई फुर्सदिलो समयमा फोन गर्नुहोस्, ग्रह रत्नका बारेमा जानकारी गराउनुहोस्, जानकारी लिनुहोस् र तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाटै तपाईँले जानकारी प्राप्त गरेर त्यो ग्रह रत्न धारण गराउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। ललितपुरदेखि छवि तामाङजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। हिमालमा, पहाडमा, तराईमा, मधेसमा, उपत्यकामा, नेपाल बाहिर जुनसुकै ठाउँमा हुनुहुन्छ। कहिलेदेखि यो कार्यक्रम हेरिरहनु भएको छ? हामी 15 वर्ष अब यो चैतमा हाम्रो पुरा पुरा हुन्छ, 16 वर्ष लाग्छ। दुईवटा टेलिभिजन मार्फत हामी 16 वर्ष लाग्छ। अब हाम्रो यति लामो समयसम्म हामीले यो कार्यक्रम दुईवटा टेलिभिजनमा प्रसारण गरिरहेका छौँ भने संसारभरिका दर्शकहरू, नेपाली भाषी दर्शकहरू, कार्यक्रम ग्रहफल मन पराउने दर्शकहरू हाम्रा बीसौँ लाख भइसक्नु भएको छ।
तपाई पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हरेक दिन हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बरहरू तपाईकै टेलिभिजनमा हामी दिइरहेका छौँ भनेर हामी बताइरहेका छौँ। मसँग प्राइभेट भेट्न चाहनुहुने दर्शकहरूले 9841454345 नम्बर जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरमा दिउँसो सम्पर्क गरेर मेरो ठेगानामा आएर ग्रहफल हेराउन सक्नुहुनेछ। काठमाडौँको अनामनगरदेखि हुनुहुन्छ, यो स्टुडियोकै छिमेकी हुनुहुन्छ उहाँ। यो स्टुडियो यो जहाँबाट हामी अहिले तपाईहरूलाई घर घरमा यो कार्यक्रम प्रसारण गरिरहेका छौँ त्यही स्टुडियोको छिमेकी हुनुहुन्छ काठमाडौँको अनामनगरदेखि चन्द्रप्रकाश घिमिरेजी। छोरीको बारेमा जान्न चाहनुभयो उहाँले पनि। 51 साल 4 महिना 14 गते भन्नुभयो उहाँले। 14 गतेको उहाँको छोरीको जन्म भयो र बिहानको 7 बजे भन्नुभयो उहाँले। घिमिरेजी हुनुहुन्छ, लमजुङको घिमिरेजी हुनुहुन्छ उहाँ। लमजुङ जिल्लामा जन्म भयो छोरीको। अहिले काठमाडौँको अनामनगरमा बसेर छोरी पढिरहनु भएको छ। छोरीको बारेमा, शिक्षाको बारेमा, विवाहको बारेमा, विदेशका बारेमा, समग्र ग्रहफलका बारेमा गुरुजी यो कार्यक्रम औधी मनपर्छ हामीलाई, सबैलाई चित्त बुझ्छ, सबैलाई बुझ्ने भाषामा, नेपाली ठेट भाषामा तपाईहरूले चाहिँ कार्यक्रम ग्रहफल चलाइरहनु भएको छ। हामीले जुन जुन टेलिभिजनमा चलाउनु भयो विगत धेरै वर्षदेखि यो कार्यक्रमलाई फलो गरिरहेका छौँ, हेरिरहेका छौँ। आज अवसर पायौँ भनेर चन्द्रप्रकाश घिमिरेजीले हामीलाई यहीँ अनामनगर, अब कहाँ हुनुहुन्छ उहाँ, यो स्टुडियो पनि अनामनगरमा हामी छौँ। यो कार्यक्रम यो टेलिभिजनको स्टुडियो यहीँ टेलिभिजनमा बसेर हामी तपाईहरूलाई जानकारी गराइरहेका छौँ। तपाईँ यहीँ छिमेकी हुनुहुन्छ, स्टुडियोको छिमेकी। हाम्रो घर त अलिक पर पर्छ, आधी घन्टा हाम्रो मोटरमा जानलाई लाग्छ भने हामी यहाँ जहिल्यै यो कार्यक्रममा मोटरमा आउँछौँ र तपाईहरूका जिज्ञासा मेटाउँछौँ भने तपाईँकी छोरीको आज पालो आयो र घिमिरेजीले जान्न चाहनुभयो, जुन साल महिना गते बताउनुभयो त्यो आधारमा घिमिरेजी तपाईँकी छोरीको मीन राशि चन्द्रकला घिमिरे नाम राख्न सक्नुहुने भयो। अब लमजुङका घिमिरे कता उदयपुरतिरका अथवा कहाँका हुनुहुन्छ तपाईँहरू? सायद उदयपुरमै घिमिरेहरू धेरै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। नेपालभरिका कहाँ कुन जात कस्तो धर्म संस्कृति चल्छ भन्ने त अलिकति ज्ञान राख्नै पर्छ भने त्यतातिर घिमिरे गाउँ नै होला, धिमिरे हो कि घिमिरे भन्ने के गाउँ पनि छ त्यहाँ भने तपाईँले आफ्नै छोरीको बारेमा जान्न चाहनुभयो, त्यो आधारमा तपाईँको छोरीको मीन राशि चन्द्रकला घिमिरे नाम आउन गयो, मीन राशिमा गणना हुन गयो। सिंह लग्न हो, लग्नेश ग्रह हो तपाईँको छोरीको सूर्य ग्रह बलियो छ, लग्नमा शुक्र छ। बडा पर्सनालिटीवान, सुन्दर, आकर्षक, एकदम मोडलिङ टाइपकी छिन् तपाईँको छोरी भनेको त्यो मोडलले पनि पास गर्ने खालकी अनुहार रङरूप तपाईँको छोरीको राम्रो रहने भयो भन्ने अर्थ लाग्ने भयो। धनवाणी बुद्धिको कारक बुध सूर्यसँग छ, यसलाई बुधादित्य योग भनिन्छ। सरकारी जागिर, राज्यका सुख तपाईँकी छोरीले प्राप्त गर्ने भइन्। प्रारम्भिक शिक्षा पनि उच्च ओहदामा पुगेर टुङ्ग्याउने भइन्। पराक्रम राम्रो रहने भयो। सुखको मालिक मङ्गल केन्द्रमा गएर बसो, माङ्गलिक दोष भन्ने लाग्ने भयो। शिक्षाको अधिपति हो बृहस्पति, राम्रो छ। शिक्षामा पनि तपाईँकी छोरी टेक्नोलोजीमा, इन्जिनियरमा राम्रो फड्को मारिरहेकी छिन् भनेर हामीलाई बताउनु भयो। अझ उन्नति प्रगति बृहस्पतिले गराइदिने भयो। आयु दीर्घायु छ, तर दाम्पत्य जीवनमा शनि छ। शनिलाई त बहुत ढिलो विवाह गर, प्राकृतिक गुण मिलेको व्यक्तिसँग मात्रै विवाह गर, विवाहमा हेलचेक्राइ नगर, आफू खुसी नगर भन्छ ग्रहफलले। दण्ड दिने दण्डनायकले त्यो आज्ञा दिइरहेको छ भने तपाईँले यसको अवहेलना गर्नुभयो भने तपाईँ दण्डको भागी बन्न सक्नुहुनेछ। आयु दीर्घायु छ। जब व्यक्तिले, समाजले, राज्यले लगाएको कानुनको उल्लङ्घन गर्छ तब दण्डित हुन्छ भने प्राकृतिक दण्डाधिकारीले भनेका कुरा मान्नु भएन भने त कस्तो दण्ड देला, कल्पना गर्नुहोस्। रौँ सेरेङ्ग हुन्छन् तपाईँका। भाग्य बलियो छ, कर्म राम्रा छन्, कर्म बलिया छन् तपाईँको, आँटिली जब्बर, हिम्मतिली, आत्मबली तपाईँकी छोरी रहने भइन्। बिजोडी वर्ष फाप्ने भयो, बिजोडी अङ्कबाट लाभ उठाउन सक्नुहुने भयो। पहेँला पिङ्क कलरका, राता कलेजी रङका कपडा तपाईँकी छोरीलाई फाप्ने भए। अहिलेको अवस्था भने अलिक ग्रह चाल खराब छन्, ग्रहका गतिविधिहरू राम्रा छैनन्। अहिले तपाईँकी छोरीलाई शनि भन्ने ग्रह चल्दैछ। कोसँग? सङ्कटासँग। शनि र सङ्कटालाई मनाउँदै छोरीलाई अध्ययन अध्यापनमै मस्त र व्यस्त राख्दै घिमिरेजी तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। काठमाडौँको अनामनगर हाम्रै स्टुडियोको अब कुन, यहाँ त पुरै बिल्डिङै बिल्डिङ छन्, त्यो बिल्डिङभित्र कुन कुन एरियाबाट तपाईँले हामीलाई सम्पर्क गर्नुभयो र छोरीको बारेमा जानकारी प्राप्त गरेर तपाईँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ।
यो भूत वर्तमान र भविष्य जान्ने कार्यक्रम 15 वर्ष अगाडिदेखि दुईवटा टेलिभिजनबाट लाइभ प्रसारण भइरहेको कार्यक्रम ग्रहफलमा तपाई पनि जोडिन चाहनुहुन्छ, पक्कै जोडिन चाहनुहुन्छ, मौकामा चौका हान्न चाहनुहुन्छ, मौकाको खोजी गर्दै हुनुहुन्छ भने मौका त हामीले दिइरहेका छौँ तपाईँकै टेलिभिजनमा फोन नम्बरहरू, त्यही हो माध्यम। तर 9 बजेदेखि नै हामीलाई सम्पर्क गर्न सुरु गर्नुपर्ने हुन्छ। होल्डमा बस्नुपर्छ, समय खर्च गर्नुपर्छ, मेहनत गर्नुपर्छ कार्यक्रममा आउनका लागि। यो त तछाड मछाडवाला कार्यक्रम, यो त एकदमै घम्सा घम्सीवाला, भिडम भिडवाला कार्यक्रम। 20 लाख दर्शकले यो टेलिभिजन, यो कार्यक्रम कति टेलिभिजनमा जाला, 20 लाखले त पक्कै हेरेका छन्, नेपालका दर्शकले त हेरेका छन्, हेरेका छन्, विदेशका दर्शकहरूले पनि यो कार्यक्रम हेर्नुभएको छ। किनकि कार्यक्रमको नाम हामीले ग्रहफल राखेका छौँ। ग्रहफल त आजको होइन, 15 वर्ष अगाडिको हो। दुईवटा टेलिभिजनको कार्यक्रम हो यो। दुईवटामा एक एक घन्टा लाइभ कार्यक्रम चल्छ। यो कार्यक्रम त्यति तरिकाले हामी चलाइरहेका छौँ, तपाईँहरूलाई चित्त बुझाइरहेका छौँ। मजाले यसको व्याख्या र विश्लेषण हाम्रो शक्तिले, हाम्रो विवेकले, हाम्रो तागतले, हाम्रो अध्ययनले, हाम्रो अनुभवले भ्याएसम्मका जिज्ञासाहरू तपाईँहरूलाई मजाले पोखिरहेका छौँ। तपाईँहरू मजाले ग्रहण गरिरहनु भएको छ। तपाईँ पनि यो कार्यक्रममा आउन चाहनुहुन्छ, दुईटा नम्बरहरू ल्यान्डलाइन नम्बरमा फोन गर्नुहोस्। मसँग भेट्न चाहनुहुन्छ 9841454345 नम्बर, जुन मोबाइल नम्बर भनेर तपाईँको टेलिभिजनमा हामी देखाइरहेका छौँ। यो फेसबुकमा पनि हेर्न, तपाईँको हाते मोबाइलमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। नेट जोड्नु भएको छ भने यो टिभीको पेजलाई लाइक गर्नुभयो भने तपाईँले मोबाइलमा पनि अहिलेको अहिले यो कार्यक्रम चलिरहेको छ, तपाईँ मोबाइलमा टेस्ट गर्नुहोस्, तपाईँ हेर्न सक्नुहुनेछ। हामी त्यत्तिकै बोलिरहेका छौँ। हरेक दिन तपाईँ आफ्नो हाते मोबाइलमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। टेलिभिजनको पर्दामा त तपाईँहरू उहिल्यैदेखि हेरिरहनु भएको छ। कोही दर्शक आइसक्नु भएको छ कमलादीदेखि, काठमाडौँको कमलादी गणेशस्थानदेखि नरेन्द्र श्रेष्ठजी हुनुहुन्छ। छोरीको बारेमा जान्न चाहनुहुन्छ। 47 1 3 गते हुनुहुन्छ भन्नुभयो उहाँले। 47 1 महिना 3 गते नरेन्द्र श्रेष्ठ कमलादी गणेशस्थान कमलादी बडा प्रज्ञा भवनको छेउ, बडा बौद्धिक प्रज्ञा भवन भनेकै अब बौद्धिक भएका व्यक्तिहरू बस्ने ठाउँ भन्ने हाम्रो बुझाइ छ। बाँकी तपाईँहरूको बुझाइ कस्तो रहन्छ, व्यक्तिका पछि पछि बुझाइ फरक फरक हुन्छन्। त्यही भएर त ग्रह फल हेराउनु भन्छौँ त हामी। किन एउटै जुम्लिया बच्चा बेग्लै प्रकृतिका हुन्छन्, रङले आवरणले भलै एउटा देखियोस् तर उनीहरूका गतिविधिहरू बेग्ला बेग्लै किन हुन्छन्? कोही गरिब किन हुन्छ, कोही धनी किन हुन्छ, कोही घमण्डी किन हुन्छ, कोही आलसी किन हुन्छ? यही ग्रहफलको कारणले हुन्छ। त्यही भएर ग्रहफलमा तपाईँ आफ्नो भूत वर्तमान भविष्यका जिज्ञासा मेटाउन चाहनुहुन्छ भने ऊ कमलादीदेखि नरेन्द्र श्रेष्ठजी जस्तै तपाईँ पनि 9 बजेदेखि नै यो कार्यक्रममा आउनुपर्ने हुन्छ। उहाँले छोरीको बारेमा जान्न चाहनुभयो, छोरीको जुन साल महिना गते बताउनुभयो त्यो आधारमा मूल नक्षत्रमा तपाईँकी छोरीको जन्म भयो। भानुमती नाम राख्न सक्नुहुने, भबाट भवानी भानुमती मूल नक्षत्रको चाहिँ प्रभाव पर्ने भयो। धनुराशिमा गणना हुने भयो। मूल शान्ति गर्नुहोला। मेष लग्न चक्लेटी अनुहारकी सुन्दर छिन्। लग्नमा सूर्य र बुधको योग छ, ठाडो अनुहारकी छन्। धनवाणी बुद्धिको कारक शुक्र लाभमा छ, त्यसै शुक्र कमलादीमा घर भएको व्यक्ति श्रेष्ठजी पुर्ख्यौली घर तपाईँको त्यहाँ आनन्दै आनन्द छ, पराक्रम राम्रो छ, सुखको मालिक हो चन्द्रमा, चन्द्रमा भाग्यमा छ, बलियो भयो। शिक्षाको मालिक हो सूर्य ग्रह लग्नमा उच्चको भयो, शिक्षामा शुक्रको दृष्टि परो। तपाईँकी छोरी मेडिकलमा नर्सिङ लाइनमा अगाडि बढिरहेकी छिन्, अगाडि बढिरहनेछिन्। दीर्घ रोगहरू नलाग्ने भए विवाह भएको छैन भनेर चिन्तित हुनुभयो। 47 साले धेरै उमेर भएको छैन, 77मा मात्रै 30 वर्ष, त्यसले गर्दा 30 वर्षभन्दा अगाडि तपाईँकी छोरीको विवाह होला जस्तो देखिँदैन। मङ्गल र राहु छ, अङ्गारक योग बनाएको छ, त्यसले गर्दा 30 वर्षको हाराहारीमा मात्रै तपाईँकी छोरीको दाम्पत्य पारिवारिक सुख अगाडि बढेर जानेछ। आयु दीर्घायु लिएर आइन्, भाग्य बलियो छ, कर्म पनि राम्रा छन्, लाभमा शुक्र छ, त्यसै अथाह लाभ तपाईँको छोरीले जन्मसिद्ध अधिकार प्राप्त गरेकी छन्। आफै स्वार्जित पनि धन सम्पत्ति प्राप्त गर्नेमा। 31 वर्षसम्म भ्रामरी भन्ने ग्रह छ। 31 वर्षको उमेरसम्म विवाह दाम्पत्य जीवन तपाईँको छोरीको नगरेकै राम्रो, किनकि चन्द्रमासँग राहु छ, उनलाई मन पर्दैन, अथवा उनी अलिकति मुडी टाइपकी छिन्। चन्द्रमा र राहुलाई पनि ग्रहण योग भनिन्छ। यतापट्टि भ्रामरी भन्ने ग्रह पनि चलिरहेको छ। भ्रामरी राहु र चन्द्रमालाई बनाउँदै ग्रहका दोषहरू हटाउँदै मङ्गलबारको व्रत बस्दै माङ्गलिक दोष यन्त्र भन्ने हुन्छ एउटा, त्यो तपाईँहरूलाई जानकारी हुँदैन, हाम्रो मोबाइल नम्बरले जानकारी गराउँछ। मोबाइलमा फोन गर्नुहोस्, माङ्गलिक दोष यन्त्र के हुन्छ गुरुजी, कसरी धारण गरिन्छ भन्ने जानकारी हामी तपाईँलाई दिउँसो मोबाइल नम्बरमा फोन गरे बापत जानकारी गराउनेछौँ। तपाईँलाई धन्यवाद। काठमाडौँको प्रसिद्ध ठाउँ कमलादीदेखि प्रज्ञा भवनको छेउ गणेश स्थान मन्दिर बडा प्रसिद्ध मन्दिरको छेउदेखि तपाईले नरेन्द्र श्रेष्ठजी तपाईले आफ्नी छोरीको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, समय सीमाभित्रै रहेर तपाईका जिज्ञासाहरू मेटाउँदा मेटाउँदै आजको समय सीमा लगभग लगभग अब सिद्धिन लागेको छ। यो हरेक दिन 1 घण्टा हामी 9:30 देखि 10:30 बजे अनियर हुने टेलिभिजनमा आउने कार्यक्रम ग्रहफल हामी तपाईहरूलाई पस्किरहेका छौँ। यो सिलसिला धेरै वर्ष अगाडिदेखिको भनेर हामी बारम्बार बताइरहेका छौँ। अब हाम्रो चाहिँ चैत सकिएपछि 16 वर्ष लाग्छ यो कार्यक्रम चलाएको। 16 वर्ष हुन्छ हामीलाई। एउटा बच्चा भर्खर तपाईको घरमा जन्मिँदै थियो भने त्यो 16 वर्षको भइसक्यो यो कार्यक्रम चलेको, त्यति वर्ष भइसक्यो। त्यति लामो समयदेखि हामी दुई दुईवटा टेलिभिजनमा, फेरि एउटामा मात्रै होइन, बेग्ला बेग्लै भिन्न भिन्नै त दर्शकहरूको स्वाद हामीले चाखिरहेका छौँ। तपाईहरू पनि मजाले आनन्दले तपाई अन्य टेलिभिजनका कार्यक्रम र यो टेलिभिजनको कार्यक्रम तुलना गर्नुहोस्। हामीहरूले भनिरहनु पर्दैन, तपाईहरूले नै हामीलाई जवाब फर्काइरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। आनन्द लिनुहोस्। भोलि पनि लिन चाहनुहुन्छ भने 9 बजेदेखि नै हामीलाई फोन गर्नुहोस्। फोन नम्बरहरू त्यहाँ दुईटा ल्यान्डलाइन नम्बर 0101 लेखेका नम्बरहरू छन्, त्यो नम्बरमा फोन गर्नुहोस्। मसँग भेट्न चाहनुहुन्छ, अब कार्यक्रम सकिसक्यो, अब आधी घन्टामा म आफ्नो मोटरमा घर पुग्छु, 11 बज्छ, 11 बजेदेखि तपाईहरू मेरो घरमा आएर मजाले ग्रहफल हेराउन सक्नुहुन्छ। दिनभरि नै म घरैमा हुन्छु। 9841454325 नम्बरमा घरमा आउने सम्पर्क गरेर घरमा आएर तपाई मजाले ग्रहफल हेराउन सक्नुहुनेछ। जहाँ जहाँबाट तपाईहरूले यो कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जुन जुन दर्शकले धेरै मेहनत गरेर 9 बजेदेखि नै फोन गरेर प्रयास गर्दा गर्दै सफल हुनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। लाखौँ लाख दर्शक प्रयासरत हुनुहुन्छ, त्यो धैर्यताका लागि धन्यवाद। भोलि पनि यही समय, यही कार्यक्रम, यही टेलिभिजन मार्फत कार्यक्रम ग्रहफल भूत वर्तमान र भविष्य जान्ने कार्यक्रम लिएर आउने बाचासहित आजका लागि भने स्वदेश अथवा विदेशमा बसेका मेरा बीसौँ लाख दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।